चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
हुन्छ, म यताबाट एड गर्दैछु नि।
हिजो पनि गुरुदेव।
हजुर।
जो जुन ऊ छ, कुण्डली छ, त्यो कुन ग्रहले चाहिँ ऊ कवि बनायो उहाँलाई?
त्यो कुण्डलीमा?
हजुर।
त्यो कुण्डली भनेको लक्ष्मी देवकोटाको कुण्डली हो, त्यसैमा होइन? हिजो उदाहरणको कुण्डलीमा हो कि होइन?
हजुर। हजुर।
हजुर हजुर।
हजुर।
त्यसमा कुन ग्रहले के बनायो भन्नुभएको थियो?
कवि।
कुन ग्रहले चाहिँ कवि बनायो भन्न खोजेको मैले।
खै त्यही हो कि।
त्यसको योग कारक ग्रह हेर्नुपर्छ। हामीले अस्ति दोस्रो अध्यायमा पढेका थियौँ नि।
हजुर।
हजुर।
त्यो दोस्रो अध्यायमा हामीले पढे अनुसार ग्रहले कस्तो अवस्थामा राम्रो योग दिन्छ भनेर हामीले त्यहाँ पढेका छौँ, हो कि होइन?
हजुर। हजुर।
अनि त्यसले कहाँको ग्रह चाहिँ राम्रो योग कारक हुन्छ भनेर हामीले पढेका थियौँ, हो कि होइन?
हजुर।
हो, अब त्यो कुण्डलीमा के लग्न छ?
यो कर्क लग्न कुण्डली छ।
कर्कट।
कर्कट लग्न छ है। अनि कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, पाँचौँ स्थानको मालिक के भयो?
हजुर। पाँचौँ स्थानको स्वामी मङ्गल।
शुक्र।
मङ्गल भयो होइन?
हजुर।
ए
कर्कट लग्न, लग्नको मालिक चन्द्रमा भयो। पाँचौँ स्थान, पाँचौँ स्थानको मालिक के भयो त भन्दाखेरि वृश्चिक,
मङ्गल।
दशम स्थान र पञ्चम स्थानको स्वामी
मङ्गल।
चौथो स्थानको मालिक बुध भयो होइन?
मङ्गल। हजुर।
मिथुन राशि चौथो स्थानमा, के अरे कन्या राशि चौथो स्थानमा, अनि पाँचौँ स्थानमा वृश्चिक राशि, त्यसपछि पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौमा वृश्चिकपछि धन, मकर, कुम्भ, मीन, मीन राशि नौ स्थानमा छ, हो कि होइन?
हजुर।
हो।
हजुर।
हो। अब त्यो नौ स्थानको मीन राशिमा कुनै ग्रह बसेको छ कि छैन?
मङ्गल बसेको छ, शनि बसेको छ।
नौ स्थानमा।
हजुर।
म यहाँ त कुण्डली हेरिहाल्छु।
होइन, नौ।
मङ्गल र शनि बसेको छ गुरुजी।
शनि मङ्गल बसेको।
र मङ्गल बसेको छ होइन?
हजुर।
हेर्नुहोस्, नौ स्थानको अधिकारी ग्रह, नौ स्थानको मालिक, नौ स्थान घर भएको ग्रह चाहिँ बृहस्पति हो, हो कि होइन?
हजुर। हजुर।
बृहस्पति प्रबल त्रिकोणेश भयो कि भएन?
भयो।
हो, बृहस्पति प्रबल त्रिकोणेश भयो। त्यसलाई बृहस्पतिले पूर्ण रूपमा
बृहस्पतिको दृष्टि पनि छ आफ्नो घरलाई, तेस्रो स्थानमा बसेर।
मैले त्यही भन्न खोजेको थिएँ। त्रिकोणेशले त्रिकोणमा पूर्ण रूपमा दृष्टि दिँदैछ। कसलाई दृष्टि दिँदैछ? पाँचौँ स्थानको मालिकलाई, विद्या स्थानको मालिकलाई,
आफ्नो घरलाई।
आफ्नो घरमा।
बुद्धि स्थानको मालिकलाई दृष्टि दिँदैछ, धर्म स्थानमा बसेको मालिकलाई दृष्टि दिँदैछ होइन? त्यसैले देवकोटा आस्तिक पनि थिए होइन?
हजुर।
अनि त्यहाँ शनि बसेको छ। शनि दशौँ के अरे सातौँ र आठौँ स्थानको मालिक शनि धर्मस्थानमा गएर बसेको छ। त्यसैले उनी घोर नास्तिक पनि थिए। देवकोटाका कविताहरू नास्तिक पनि छन् र उनी आस्तिक प्रवृत्तिका, उनको नास्तिक र आस्तिक भौतिकतामा नास्तिक छन्, आध्यात्मिकतामा उनी आस्तिक छन् है।
हजुर।
त्यस्तै गरी अब पाँचौँ स्थानको विद्या र बुद्धि स्थानको मालिक मङ्गल धर्मस्थानमा गएर बसेको र बृहस्पतिले पूर्ण रूपमा दृष्टि दिएको हुनाले देवकोटा महान कवि बनेका हुन्।
हजुर।
अब दशौँ स्थानको राज्य स्थानको मालिक मङ्गल भाग्यस्थानमा गएर बसेको हुनाले र भाग्यको मालिकले देखेको हुनाले केन्द्र त्रिकोणेश, प्रबल केन्द्र र प्रबल त्रिकोणेशको सम्बन्ध पनि भयो अस्ति हामीले पढे अनुसार होइन।
हजुर।
दशौँ स्थान र नौँ स्थान चाहिँ कुण्डलीका सबैभन्दा उत्तम स्थान हुन् भनेर अस्ति हामीले पढेका छौँ होइन।
हजुर।
हो, ती उत्तम स्थानहरूमा हरूको सम्बन्ध बृहस्पति र मङ्गलको सम्बन्ध भएको हुनाले त्यो मङ्गलसँगको सम्बन्धबाट बृहस्पतिले पनि बल दियो, मङ्गलले पनि बृहस्पतिलाई बल दिएको छ, मङ्गलले बृहस्पतिलाई देख्ने, बृहस्पतिले मङ्गललाई देख्ने भएको हुनाले मङ्गलले राज्य पनि दियो, राज्यको कारक मङ्गल हो, त्यस कारणले मङ्गलले राज्य पनि दियो।
हजुर। हजुर।
देवकोटा मन्त्री पनि भए, शिक्षा मन्त्री पनि भए। तर अब मङ्गल चाहिँ के छ त भन्दाखेरि आठौँ स्थानको मालिक शनि त्यहाँ बसेको छ, त्यसैले यो भङ्ग गराएको छ त्यो शनिले। अस्ति हामीले यो भङ्ग पढेका थियौँ नि, हो कि होइन?
हजुर। भङ्ग गराएको। हजुर।
हो, त्यसैले रन्ध्रेश र एकादशेश चाहिँ सम्बन्ध केन्द्र त्रिकोण यसको सम्बन्धमा जान्छ भनेदेखि यो भङ्ग हुन्छ भनेर अस्ति हामीले भनेका थियौँ।
हजुर।
यो भङ्ग पनि गरायो शनिले, यो भङ्ग समेत गराएको हुनाले लामो समय उनी शिक्षा मन्त्री हुन पाएनन्। जम्मा 4 महिना साउनदेखि साउन, भदौ, असोज, कार्तिक यो 4 महिना उनी शिक्षा मन्त्री भए। उनी शिक्षा मन्त्री भएपछि के गरे त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको स्थापना गरे, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना गरे, महत्त्वपूर्ण काम गरे। 4-5 वर्ष शिक्षा मन्त्री हुन नसक्ने, शिक्षा मन्त्री भएर पनि गर्न नसक्ने काम उनले 4 महिनामै गरिदिए। त्यसैले ग्रहले यसरी फल दिन्छ। त्यस कारणले मङ्गल तीक्ष्ण बुद्धिको कारक भएर यो कुण्डलीमा बसेको छ। राज्यको कारक पनि बुद्धिको कारक पनि मङ्गल भएको हुनाले लक्ष्मीप्रसाद देवकोटा यो बौद्धिक रूपमा तीक्ष्ण भएका हुन् है, कवि भएका हुन्। मङ्गल र बृहस्पतिको कारकत्व यहाँ प्रबल रूपमा देखिन्छ, उदाहरणमा पनि देखिन्छ। ठिक छ, चित्त बुझ्यो?
हजुर बुझ्यो।
कसले सोधेको कि तपाईँले सोधेको?
ठिक छ गुरु, ठिक छ।
ठिक छ।
हजुर।
ल, अरू कसैको केही छ हिजो अस्तिको कुरामा?
छैन गुरु, मारक भाव बुझ्दैछौँ।
बुझ्दैछौँ, अब प्रयोग गर्दै जाने। आफ्नै कुण्डली, मेरो कुण्डलीमा यस्तो छ के हो गुरु भनेर आफ्नै कुण्डली नसोध्ने है कौशल भाइ।
होइन, आफ्नो आफ्नो कुण्डली त सोध्नै हुन्न गुरु,
आफ्नो त सोध्नै हुँदैन, मेरो त यस्तो छ।
झन् डराइले मात्र मरिन्छ।
उदाहरण राख्ने, आफूले कपीमा मैले जसरी उदाहरण यहाँ प्रेजेन्टेसन गरेको छु त्यस्तै तपाईँहरूले उदाहरण बनाउनुहोस् अनि त्यसमा हेर्नुहोस्, शास्त्रको कुरा, ग्रन्थको कुरा व्यवहारमा मिल्छ कि मिल्दैन।
त्यो तर आफ्नो कहिल्यै नबनाउने है गुरु।
आफ्नो बनाउने राख्ने, तर छलफलमा चाहिँ नल्याउने, अरू कसैको यस्तो मैले बनाएको छु भनेर ल्याउने।
हजुर
अब हामी आजको पाठ सुरु है।
हजुर हजुर, अब 9 जना भयो क्या, सुरु गरौँ गुरु।
आज हामीले, मैले अघि नै जानकारी दिएको छु, ग्रुपमा पनि जानकारी दिएको छु, दशाफल, ग्रहको दशाफल कहिले प्राप्त हुन्छ, कुन समयमा ग्रहको दशाफल प्राप्त हुन्छ भन्ने कुरा आजको पाठमा हामी पढ्छौँ।
हजुर।
आजको पाठमा यो पढ्दाखेरि हामीले लघु पाराशरीलाई आधार बनाउँछौँ। लघु पाराशरीको व्याख्यानका क्रममा हामी चौथो अध्यायमा पुगेका छौँ। यसभन्दा अगाडिका कक्षाहरूमा हामीले लघु पाराशरीको पहिलो अध्याय, संज्ञा अध्याय अथवा परिभाषा प्रकरणलाई पढेका छौँ। त्यहाँ ग्रहहरूका कुण्डलीमा तात्कालिक उपस्थिति हुँदा उनीहरूका संज्ञाहरू के हुन्छन्, उनीहरूको परिभाषा के हुन्छ, कुण्डलीका कुन भावहरूको परिभाषा के हुन्छ र नौवटा सूर्यादि नौवटा ग्रहहरूको के के परिभाषा हुन्छ भने त्यसलाई परिभाषा गर्ने काम पहिलो अध्यायमा गरिएको थियो। दोस्रो लघु पाराशरीको दोस्रो अध्याय छ अर्को। दोस्रो अध्यायमा हामीले योगाध्याय शीर्षकमा पढेका थियौँ। दोस्रो अध्यायको नाम नै योगाध्याय हो। त्यहाँ पराशरको मतमा योग कसरी निर्माण हुन्छ, योग भनेको के हो, योगको परिभाषा के हो, कुण्डलीमा योग कसरी निर्माण हुन्छ भन्ने कुरा हामीले दोस्रो अध्यायमा पढ्यौँ। र प्रबल योग कसरी हुन्छ, योग भङ्ग कसरी हुन्छ, राहु र केतुले कसरी योग निर्माण गर्छन् भन्ने कुरा हामीले पढ्यौँ। भर्खरै हामीले त्यो योगको लक्ष्मीप्रसाद देवकोटाको कुण्डलीको पनि चर्चा गऱ्यौँ। त्यसपछि हामीले आयु पढ्यौँ। कुनै पनि योग भइसकेपछि त्यो योगको फल कहिले प्राप्त गर्छ भनेर बुझ्नको लागि, जान्नको लागि हामीले मानिसको आयु विचार गर्नुपर्छ सबभन्दा पहिले। त्यो आयु विचार गर्दाखेरि हामीले आयुर्दाय अध्याय पढ्यौँ। लघु पाराशरीको तेस्रो अध्यायमा मान्छेको आयु कसरी निर्धारण हुन्छ, आयु कहाँबाट विचार गर्नुपर्छ र आयु कसरी समाप्त हुन्छ, आयु समाप्त भइसकेपछि कसले मार्छ, मारक ग्रह को हुन्छ, कुण्डलीमा कुन चाहिँ भावको ग्रहले चाहिँ मार्ने काम गर्छ। ग्रह एउटा ग्रहले आयु दिने काम गर्छ, आठौँ र तेस्रो स्थानका मालिकहरूले मान्छेलाई आयु दिने काम गर्छन् भने सातौँ र दोस्रो स्थानका मालिकहरूले मार्ने काम गर्छन्। तीमध्ये पनि दोस्रो स्थानको सबैभन्दा बढी प्रबल हुन्छ। दोस्रो स्थानसँग सम्बन्ध राख्ने आठौँ अथवा बाह्रौँ अथवा सातौँ स्थानको मालिक अथवा पाप ग्रहले सम्बन्ध राख्यो दोस्रो स्थानको मालिकसँग भने त्यो पाप ग्रह पनि मार्न सक्ने हुन्छ र प्रबल मारकेश हुन्छ। ती सबै मारकहरूलाई अतिक्रमण गरेर शनिले कतै कतै ठाउँ पायो, दोस्रो स्थानको मालिकसँग सम्बन्ध राख्ने स्थान पायो भने अथवा सातौँ अथवा दोस्रो स्थानको मालिक आफै शनि भयो भने उसले चाहिँ प्रबल मारकको काम गर्छ। अरू सबै मारकहरूलाई अतिक्रमण गरेर शनि प्रबल मारक हुन्छ। शनिको काम मार्ने हो। सबै ग्रहहरूमा शनिस्तु यम एवातो विख्यातो मारक पुनः भनिएको छ। शनि नै यमराज हो, शनि नै यमदेवता हो। त्यसैले अन्य मारकहरूलाई, अन्य मारकहरूसँग उसले सम्बन्ध राख्यो भने उनै प्रबल मारक हुन्छ भन्ने सम्बन्ध हामीले हिजोको कक्षामा पढ्यौँ, त्यसलाई उदाहरणबाट पनि हेऱ्यौँ है।
यो हिजोको कक्षाको कुरा भयो। अब आजको कक्षामा दशा फलाध्याय भन्ने छ चौथो अध्याय। तपाईँहरूसँग पुस्तक छ भने लघु पाराशरीको पुस्तक हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी दशा फलाध्याय भन्छौँ। यसको शीर्षक मैले अघि ग्रुपमा पनि राखिदिएको छु। आज हामी यो शीर्षकमा पढ्छौँ है भनेर मैले ग्रुपमा पनि शीर्षक लेखिदिएको छु र त्यहाँ तलतिर एउटा सामग्री ग्रुपमा पनि एउटा सामग्री राखिदिएको छु। दशाले कहिले फल दिन्छ, ग्रह दशा फल प्राप्ति काल हो आजको हामीले पढ्ने। ग्रहको दशाको फल कहिले प्राप्त हुन्छ भन्ने विषय आज हामी पढ्छौँ। सजिलो सामान्य सिद्धान्त छ, त्यसै पनि सहज रूपमा जानिन्छ। हामी यहाँ दशाफलाध्याय चौथो अध्यायका दुईटा श्लोकहरूलाई हेर्छौँ, ती दुईटा श्लोकहरूलाई अन्वय गर्छौँ, व्याख्या गर्छौँ र अनि तिनीहरूको शब्दको अर्थ बुझेर हामी ग्रहको दशाफल कहिले प्राप्त हुन्छ भन्ने कुरा बुझ्छौँ आजको यो कक्षामा। अब हेरौँ हामी हाम्रो आजको सामग्री हेरौँ। हाम्रो सामग्री चाहिँ कसले चलाउँछ त्यहाँ सामग्री सेयर, म ग्रुपमा छ सामग्री, होस्टको हुन्छ त्यहाँ सेयर गर्नु होला। ग्रुपमा गएर सामग्री ल्याएर स्क्रिन सेयर गर्नु होला। को रोशन भाइ ग्रुपमा छ है सामग्री। यो चौथो अध्यायको पहिलो र दोस्रो अध्याय, चौथो अध्यायको पहिलो र दोस्रो श्लोक छ यहाँ। यही पहिलो र दोस्रो श्लोकलाई हामी यहाँबाट पढ्छौँ। यसमा दुईटा श्लोक छन्, ती दुईटा श्लोकलाई म आदर्श वाचन गरेर सुनाउँदै गर्छु। यहाँ हाम्रो सामग्री आउँदै गर्छ। न दिशेयुर्ग्रहा सर्वे स्वदशासु स्वभुक्तिषु शुभाशुभफलं नृणाम आत्मभावानुरूपतः भन्ने छ। न दिशेयुर्ग्रहा सर्वे स्वदशासु स्वभुक्तिषु शुभाशुभफलं नृणाम आत्मभावानुरूपतः आत्मसम्बन्धिनो ये च एवा निजसधर्मिण तेषाम् अन्तर्दशास्वेव दिशन्ति स्वदशाफलम् भन्ने दुईटा श्लोक छन्। आत्मसम्बन्धिनो ये च एवा निजसधर्मिणः तेषाम् अन्तर्दशास्वेव दिशन्ति स्वदशाफलम् भन्ने छ। यो हामीलाई स्क्रिनमा पनि आइसकेको छ। यो स्क्रिनबाट हामी हेर्छौँ। दशाफलाध्याय छ। तत्र ग्रहा स्वानुरूपं दशाफलं कदा दिशन्ति इति आह भनेर यहाँ शीर्षक लेखेको छ। तत्र भनेको अहिलेसम्म हामीले पढेको योगाध्याय अनि आयुर्दायाध्याय यी अध्यायमा र यो लघु पाराशरी अथवा पराशरीय होराशास्त्रको मतअनुसार हामीले के गर्छौँ त भन्दाखेरि नक्षत्र दशालाई विचार गर्छौँ, विंशोत्तरी दशालाई विचार गर्छौँ। यो विंशोत्तरी दशा र नक्षत्र दशालाई विचार गर्दा का सन्दर्भमा भनेर यो तत्र लेखिएको। यहाँ तत्र ग्रह भनेको ग्रहहरूले स्वानुरूपम दशाफलम आफ्नो अनुरूपको दशाफल कहिले दिन्छन्, कदा दिशन्ति कहिले दिन्छन् भनेको। स्वानुरूपम आफू अनुरूपको दशाफलम दशाफललाई कदा कहिले दिशन्ति दिन्छन् इति आह यस्तो भनिन्छ भनेर पहिल्यै अब के भनिन्छ त, के पढाइन्छ त, के कुरा छ त भनेर शीर्षकमा राखिएको छ। अब त्यसपछि तल्लो पङ्क्तिमा हेरौँ हामी पहिलो श्लोक पहिलो हात। तपाईँहरूले कसरी नोट टिप्दै हुनुहुन्छ भनेदेखि ग्रहले दशा फल दिने समय भनेर शीर्षक राख्नुभयो भने राम्रो हुन्छ। अघि मैले त्यही भनिसकेको छु, ग्रुपमा ग्रहले दशा फल दिने समय। नदिशेयुर्ग्रहा सर्वे स्वदशासु स्वभक्तिषु भनेर पहिलो पङ्क्तिमै भनेको छ। यहाँ यो तपाईँहरूले पहिलो पङ्क्तिमा पनि देख्न सक्नुहुन्छ। नदिशेयुर्ग्रहा सर्वे स्वदशासु स्वभुक्तिषु भनेको अब यहाँ यी पदहरूलाई म अन्वय गर्छु। सर्वे भनेको सबै, ग्रह भनेको ग्रह, सबै ग्रहहरूले स्वदशासु आफ्नो दशामा, स्वभुक्तिषु आफ्नो अन्तर्दशामा, स्वदशा भनेको आफ्नो विंशोत्तरी महादशा र स्वभुक्तिषु भनेको आफ्नो अन्तर्दशामा, आफ्नै महादशामा र आफ्नै अन्तर्दशामा सर्वे ग्रह सबै ग्रहहरूले नदिशेयु शुभाशुभ फलम नदिशेयु। यहाँ तल्लो लाइनमा शुभाशुभ फलम भनाइदिएको छ। त्यहाँ चाहिँ भन्न खोजेको के हो त यसले भन्दाखेरि सबै ग्रहहरूले आफ्नो विंशोत्तरी महादशामा र आफ्नै अन्तर्दशामा शुभ फल, शुभ अथवा अशुभ जे दिने, जे फल दिने भने हामी पहिलो दोस्रो अध्यायमा हामीले पढेको जस्तो योग निर्माण गरेको थियो त्यो योगको फल होइन, त्यो योगको फल आफ्नै दशामा अथवा आफ्नै अन्तर्दशामा नदिसेयुर दिन सक्दैनन् भनेको। आफ्नै दशामा र आफ्नै अन्तर्दशामा ग्रहहरूले आफ्नो शुभफल दिँदैनन् भनेर भनेको। भनेपछि त यो सिद्धान्त थाहा नहुन्जेली त मान्छेले के गर्ने भयो, ज्योतिषीले के भन्ने भने फलाना शनिको दशा छ, शनिको दशामा यस्तो हुन्छ, अब तिमीहरूलाई साह्रै दुःख हुन्छ, साह्रै कष्ट आइपर्छ, त्यसरी शनिको जप गरिहाल्नुपर्छ, कति हजार जप गर्ने, 19,000 जप गर्ने, ल यति यति खर्च भनेर खर्च गर्छ, चाँजो बाँझो बिलसिल राम्रै यजमानलाई हामी थमाइहाल्छ। धेरै जस्तो ज्योतिषीको यो प्रवृत्ति छ, हेर्नुहोस् है। त्यस
रोशनजी मलाई यो रेकर्डको अप्सन दिनुहोस् न।
मेरो अब त नसुनिएको सबैकोमा यस्तै हो,
सबैकोमा गुरुजी अफ हुनुभयो क्या जस्तो लाग्यो।
ए आउनुहुन्छ होला, नेटको प्रब्लम होला।
रोशनजी मलाई यो रेकर्डको अप्सन दिनु।
गुरुजी अफ हुनुभयो। अभिषेकजी हराउनु भयो हिजो अस्ति।
अलिकति प्राविधिक समस्या भएको हुनाले यता मेरो इन्जिनियरिङमा पनि क्लास थियो, अनि त्यो क्लास पनि एटेन्ड गर्नु पर्यो, त्यही भएर। गुरुदेव त हराउनु भयो,
आउनुहुन्छ होला,
गुरुको लाइन गयो जस्तो छ।
लाइन गयो होला,
आउनुभयो आउनुभयो।
गुरु आउनु भएन।
खोइ च्याटमा त ए हुनुहुन्न, फेरि आउनु भएको त जानुभयो।
नेट प्रब्लम छ।
एकछिन डिस्टर्ब भयो है,
ए
कता के भयो हल्लियोहरू है, अलिक पर्पस त। ल ठिक छ,
ठिक छ गुरु, ठिक छ,
साउन्ड ठिक छ?
ठिक छ।
ल हल्लायो भने फेरि दिइन्छ। ल यहाँ स्क्रिनमा हेरौँ हामी, यहाँ स्क्रिनमा हेर्दैछु। ल, ग्रहहरूले दशाफल कहिले दिन्छन् त? यो सिद्धान्त अनुसार चाहिँ आफ्नो दशामा र आफ्नो अन्तर्दशामा ग्रहले फल दिँदैनन्। दशा र अन्तर्दशा कसरी जान्ने त? दशा भनेको के हो, अन्तर्दशा भनेको के हो त भन्दा तपाईँहरूले दशा अन्तर्दशा साधन गर्न जानिसक्नु भएको छ होइन? हो, त्यस कारणले दशा भनेको चाहिँ कृतिकात समारभ्य त्रिरावृत्त दशाधिप सूर्यन्दुकुजराभिज शनिज्ञ शिखिभार्गव दशा समाक्रमादेशां षड्दशा स्व गजेन्द्रव नृपाल नवचन्द्रास नगचन्द्र नगा नखा भने अनुसार सूर्य चन्द्र मङ्गल होइन आचम भौरा प्रिसम बुकेशु यी दशा चाहिँ के हुन्? ग्रहका
ग्रहका
महादशा हुन्। महादशाभित्र पनि के हुन्छन्? अन्तर्दशा हुन्छन्। महादशाभित्र पनि अन्तर्दशा हुने भएको हुनाले ग्रहले आफ्नै महादशामा र आफ्नै अन्तर्दशामा फल दिँदैन भनेर भन्नु। तपाईँहरूले अन्तर्दशा साधन गर्ने विधि सिक्नु भएको छ कि छैन? सिक्नु भएको छैन भनेदेखि सिक्नु होला। सबैभन्दा सजिलो तरिका भारतीय ज्योतिष नेमिचन्द्र शास्त्रीको भारतीय ज्योतिष पुस्तकभित्र त्यहाँ दशा र अन्तर्दशा साधन गर्ने विधि दिएको छ। त्यो चाहिँ तपाईँहरूले नजानिकन हुँदैन। यो पाराशरीय सिद्धान्त अनुसार र ज्योतिषमा ग्रहको दशाफल बताउनका लागि हामीले दशा, मूल दशा र अन्तर्दशा थाहा नभइकन हुँदैन। तपाईँहरूले अहिले यहाँ टिपिराख्नुहोस्, म भनिदिन्छु। भारतीय ज्योतिष नेमिचन्द्र शास्त्रीको भारतीय ज्योतिष भन्ने ग्रन्थमा दशा र अन्तर्दशा साधन गर्ने सजिलो विधि दिएको छ। यो चाहिँ पृष्ठ नम्बर कहाँ छ त भन्दाखेरि पृष्ठ नम्बर 186 र 189 र 90 मा छ। 186, 189, 90 मा छ। तपाईँहरूसँग हजुर 186 र 189, 90 मा छ।
186 गुरु।
86 देखि सुरु हुन्छ, त्यहाँ बिचमा अरू उदाहरण हुन्छ। अन्तर्दशा कहाँबाट कसरी निकाल्ने भनेर तपाईँलाई अहिले तत्काल अन्तर्दशाको बारेमा ज्ञान छैन भने त्यहाँ हेरेर कुरा निकाल्न सक्नुहुन्छ। प्रत्येक ग्रहको महादशाभित्र उसकै अन्तर्दशा हुन्छ। जस्तो कि सूर्यको दशा भयो भनेदेखि सूर्यको महादशा 6 वर्ष भयो होइन। अब त्यो 6 वर्षमा अरू ग्रहको कति कति वर्ष पर्छ, 9वटा, 6 वर्ष 9वटा ग्रहको भाग लाग्छ। अनि त्यसपछि सूर्यको अन्तर्दशा सूर्यबाटै सुरु हुन्छ, सूर्य चन्द्रमा होइन, आचम भौरा वृषम कुकेसु गर्दै त्यसमा 6 वर्षलाई 9वटा ग्रहको दशामा विभाजन गरिन्छ। अनि त्यसपछि ग्रहको भुक्त भोगे पनि कटाउनुपर्छ। भुक्त भोग्य कटाएर भुक्त वर्ष कटाइसकेर, भुक्त भनेको के हो, भोग्य भनेको के हो, त्यो पनि अलिकति म प्रश्न पारिहाल्छु। भुक्त भनेको जस्तो कि मानिलिउँ सूर्यको 6 वर्ष हो होइन। अब कुन नक्षत्रमा जन्मिएको छ होइन, कुन नक्षत्रमा, एउटा नक्षत्र को एउटा वर्ष हुन्छ कृतिकादेखि प्रारम्भ हुँदाखेरि होइन। हो त्यस कारणले कुन नक्षत्र हो, कुन नक्षत्रमा जन्मेको छ त्यसै नक्षत्र अनुसार त्यसको दशारम्भ हुन्छ। त्यस कारणले नक्षत्रका चारवटा पाउ हुन्छन्। पहिलो पाउमा उसको नाम छ भनेदेखि उसको त्यो 6 वर्ष मानिलिउँ सूर्यको छ भनेदेखि सूर्यको 6 वर्ष 4 पाउमा 4मा भाग लाग्छ। अनि पहिलो पाउमा जन्मेको रहेछ भने उसको 6 वर्षको 4 भागको 1 भाग जान्छ। दोस्रो पाउमा जन्मेको रहेछ भने 6 वर्षको आधी भनेको 3 वर्ष भुक्त भएर जान्छ, बाँकी 3 वर्ष रहन्छ होइन। अनि तेस्रो पाउमा जन्मेको रहेछ भनेदेखि 3 भाग भुक्त भएर जान्छ, भोग्न बाँकी 1 भाग मात्रै बाँकी रहन्छ। हो त्यसरी ग्रहको भुक्त भोग्य कटाएर अनि त्यसमा अन्तर्दशा निकालेर अनि त्यो अन्तर्दशा अनुसार फल ग्रहले दिने हुन्छन्। मूल दशा, महादशा र अन्तर्दशाबाट ग्रहको फल विचार गर्नुपर्छ। हो त्यो दशा सु स्वभुक्ति सु, यहाँ पहिलो पङ्क्तिमा आयो हेर्नुहोस् त, सर्वे ग्रह स्वदशासु स्वभुक्तिसु शुभाशुभ फलम न दिशेयु भनेर हामीले यसलाई वाक्य बनाउँछौँ संस्कृतमा। यसको नेपाली अर्थ के हुन्छ भने सबै ग्रहहरूले आफ्नो दशामा र आफ्नो अन्तर्दशामा शुभ अथवा अशुभ फलम नदिसेयु भनेको दिन सक्दैनन्। ग्रहले आफ्नो दशामा र आफ्नै अन्तर्दशामा फल दिँदैनन् भनेको। यो भनेको के हो भनेदेखि त्यो आफ्नो अधिकारको कुरा हुन्छ है। जस्तो कि मेरो घरमा कोही मान्छे आयो होइन, मैले केही दिनु पर्यो भनेदेखि मैले कसैलाई प्रत्यक्ष दिनुभन्दा होइन अप्रत्यक्ष दिएको उपकार गर्ने हो नि त। उपकार त अप्रत्यक्ष रूपमा मैले यसो गरेँ भनेर हो हल्ला गरेर विज्ञापन गरेर गरिएको दानबाट त्यति पुण्य प्राप्त हुँदैन। त्यसैले आफ्नो कर्म अनुसार गरेको दानबाट चाहिँ पुण्य प्राप्त हुन्छ भने जस्तै ग्रहहरूले पनि हल्ला गरेर तँलाई म यो फल दिन्छु भनेर भन्नु त्यसरी फल दिँदैनन्, सुटुक्क दिन्छन् ग्रहले फल, झुक्क्याएर फल दिन्छन् ग्रहले। त्यसैले आफ्नै दशामा र आफ्नै अन्तर्दशामा दिँदैनन्। यो कारक ग्रहको दशा र अन्त अब कहिले दिन्छन् त यहाँ तलतिर हेरौँ, नृणाम आत्मानुभाव, तलतिरपट्टि अझै पर छ नृणाम आत्मा भावानुरूपतः भन्ने छ पल्लो छेउमा है, शुभाशुभ फलम नृणाम आत्मभावानुरूपतः भन्ने छ। यसमा यो भनेको चाहिँ नृणाम भनेको मानिसहरूको है, मानिसहरूलाई भनौँ, मानिसहरूलाई आत्मभावानुरूपतः आफ्नो स्वभाव अनुसार, बृहस्पतिको स्वभाव कस्तो छ उसको नैसर्गिक स्वभाव अनुसार होइन, अनि सूर्यको स्वभाव नैसर्गिक स्वभाव के छ, शनिको स्वभाव नैसर्गिक स्वभाव के छ, सबै ग्रहहरूको आफ्नो आफ्नो नैसर्गिक स्वभाव छ। यसमा राहु केतु पनि परिहाल्छन्, राहु केतु पनि आफ्नो आफ्नो नैसर्गिक स्वभाव के छ, आफ्नो नैसर्गिक स्वभाव अनुसार ग्रहहरूले आफ्नो दशामा र आफ्नो अन्तर्दशामा शुभ र अशुभ फल दिँदैनन् है। नैसर्गिक स्वभाव अनुसार किन दिँदैनन् त भन्दाखेरि ग्रहको नैसर्गिक स्वभाव त सधैँका लागि हो, कुण्डलीमा त ऊ नैसर्गिक होइन, त्यो कुण्डलीको तात्कालिक भएर बसेको हुन्छ ग्रह। कुण्डलीमा ग्रह चाहिँ तात्कालिक भएर बस्ने भएको हुनाले उनीहरूले नैसर्गिक फल होइन, त्यो कुण्डलीमा बस्दाखेरिको तात्कालिक फल दिन्छन्। जस्तै हामीले चर्चा गरेको लक्ष्मीप्रसाद देवकोटाको कुण्डलीमा मङ्गल चाहिँ कहाँको दशाफल भएको थियो, के भयो भाइ यो एकछिन ल, सुनिँदैछ?
सुनिँदैछ गुरु।
हजुर, सुनिरहेको छु।
सुनिरहेको छु गुरु,
देखि पनि रहेछ,
देखिरहेछ।
देखिरहेछ।
के भयो यहाँ मिस्टेक भयो, ल ठिक छ। यसरी ग्रहहरूले चाहिँ आफ्नै दशामा र आफ्नै अन्तर्दशामा, हामी उदाहरणको कुरा गर्दैछौँ लक्ष्मीप्रसाद देवकोटाको कुण्डलीमा चाहिँ होइन, लक्ष्मीप्रसाद देवकोटाको कुण्डलीमा चाहिँ के भएको थियो त भन्दाखेरि दशौं स्थानको मालिक र पाँचौं स्थानको मालिक मङ्गल थियो होइन।
हजुर हजुर
अब मङ्गलले नै फल दिँदाखेरि त्यसमा मङ्गलले आफ्नै दशामा आफ्नै अन्तर्दशामा फल नदिइकन त्योसँग सम्बन्ध राख्ने बृहस्पतिसँग अथवा त्योसँग सम्बन्ध राख्ने मङ्गलसँग सम्बन्ध राख्ने अर्को कुनै ग्रहसँग चाहिँ के गर्छ, मङ्गलले फल दिन्छ। त्यसैले आफ्नै दशामा र आफ्नै अन्तर्दशामा ग्रहले फल दिँदैनन् भन्ने कुरा त्यो उदाहरणबाट पनि हामी बुझ्न सक्छौँ। अब त्यस्तै हामी यहाँ हेरौँ, त्यसपछि अर्को छ तल्लो लाइन, तल्लो पङ्क्तिमा हेऱ्यौँ आत्मसम्बन्ध। पहिलो पङ्क्तिको अर्थ स्पष्ट भयो है। पहिलो श्लोकका दुईटा पङ्क्तिको म यसलाई फेरि नेपालीमा छोटकरीमा भन्छु।
हजुर।
न दिशेयुर्ग्रहा सर्वे सुदशासु स्वभुक्तिषु शुभाशुभ फलं नृणाम आत्मभावानुरूपत। यसलाई नेपालीमा भन्यो भने मानिसलाई
गुरुजी फेरि लाइन गयो जस्तो गुरुजीको।
गुरुजीको फेरि समस्या जस्तो छ।
Network problem, network problem. खै आज यस्तै यस्तैमा जाने भयो।
नेट अलिक स्लो स्लो छ, स्लो भएर यस्तो भयो कि के भयो होइन?
आउनु।
आउनुभयो।
ल ठिक। अब त्यसपछि दोस्रो श्लोकमा हेरौँ हामी, दोस्रो श्लोकमा हेरौँ। आत्मसम्बन्धिनो ये च एवा निज सधर्मिणः। तल्लो दोस्रो श्लोकको पहिलो पङ्क्तिमा छ हेर्नुहोस्, आत्म हो त्यहाँ, आत्मसम्बन्धिनो ये च एवा निज सधर्मिणः तेषाम् अन्तर्दशास्वेव दिशन्ति स्वदशा फलम भन्ने छ। अर्थात् यसको अर्थ के हो भने आत्मसम्बन्धिनो ये च ए वा निज सधर्मिण भनेको छ। ए ग्रह भन्नुपर्छ, जुन जुन ग्रहहरू आत्मसम्बन्धिन वा निज सधर्मिण, आत्म भनेको योग निर्माण गर्नेसँग सम्बन्धित भन्न खोजेको है। यो हामीले विभिन्न प्रकारका योगहरूको निर्माण गर्ने दोस्रो अध्यायमा जो पढेका थियौँ हो, त्यो सम्बन्धिन आफूसँग सम्बन्ध राख्ने, जुन ग्रहले जोसँग सम्बन्ध राख्छ, दृष्टि सम्बन्ध राख्छ, सम्बन्धको बारेमा पनि हामी पढेका छौँ, सँगै बस्ने सम्बन्ध होइन, अनि एउटाको राशिमा अर्को, अर्काको राशिमा गएर अर्को बस्ने सम्बन्ध, एकै ठाउँ एउटै भावमा दुईटा बस्ने सम्बन्ध, एउटाले अर्कालाई देख्ने, अर्काले अर्कालाई देख्ने सम्बन्ध होइन हो। यस्तो सम्बन्ध जुन ग्रहहरूले राख्छन् आत्मसम्बन्धी हो भनेको त्यही हो, आफूसँग सम्बन्धित ग्रह, आफूसँग सम्बन्ध राख्ने ग्रहले अथवा निज सधर्मिण, आफ्नो जस्तै धर्म, आफ्नो जस्तै गुण, आफ्नो जस्तै स्वभाव भएको अर्को जुन ग्रह छ त्यो ग्रहको समयमा तेषाम अन्तर्दशास्वेव, तेषाम ग्रहाणाम दशायाम वा अन्तर्दशायाम, आफूसँग सम्बन्ध राख्ने ग्रहको दशामा वा उसको अन्तर्दशामा अथवा आफ्नो सहधर्मी, आफ्नो सहधर्मी भनेको आफू जस्तै पाप ग्रह भए पापकै पालामा, शुभ ग्रह भए शुभकै पालामा, सहधर्मी भनेको त्यस्तो। पाप ग्रहकै धर्म बोक्ने पाप ग्रह भयो अर्को सहधर्मी, शुभ ग्रहकै गुण स्वरूप मिल्ने शुभ ग्रह भयो अर्को सहधर्मी। अनि अर्को सहधर्मी भनेको चाहिँ के हो भनेदेखि जस्तै केन्द्र त्रिकोणका मालिकहरू त आफ्ना आफ्ना शुभ र अशुभ भन्ने छन् भन्ने हामीले पढ्यौँ होइन। अब के त्रिकोणको मालिक त सहधर्मी भयो नि त, लग्न पाँचौँ र नौ स्थानका मालिक त सहधर्मी भए, त्यसैले लग्नको मालिकका पालामा नौ स्थानको मालिकले, नौ स्थानको मालिकले का पालामा पाँचौँ स्थानको मालिकले, पाँचौँ स्थानको मालिकको पालामा लग्नको मालिकले, यसरी सहधर्मित्व गुण लिन्छन् र उनीहरूले आफ्ना आफ्ना एउटाको पालामा, एउटाको मूल दशाका पालामा अर्काले अन्तर्दशाका पालामा, अर्काको अन्तर्दशा आउँदा फल दिन्छन्। एउटा त्यो। अनि अर्को चाहिँ के हो भने निज सहधर्मिणी भनेको केन्द्रको चारै केन्द्रका मालिक त अशुभ हुन्छन्, केन्द्राधिपतिहरू अशुभ हुन्छन् भनेर हामीले पढाएको छौँ। शुभ ग्रह केन्द्राधिपति भयो भने अशुभ हुन्छन् भनेका थियौँ नि। पाप ग्रह केन्द्राधिपति भयो भने शुभ दिन्छन्। त्यसैले पाप ग्रहहरू केन्द्रका मालिक भयो भने एउटा केन्द्रको पाप ग्रहको मालिकको दशामा अर्को केन्द्रको पाप ग्रहको अन्तर्दशामा फल दिने भयो। निज सहधर्मी भनेको यस्तो हो। अब त्रिश्रायसमा पनि त्यस्तै हुनसक्छ। एउटा त्रिश्रायसको पालामा अर्को त्रिश्रायसले अन्तर्दशा आउँदाखेरि फल दिन्छ। हो, यसरी निज सहधर्मी भएर अथवा आत्मसम्बन्धी ग्रहका दशामा र त्यसका अन्तर्दशामा, तेषाम अन्तर्दशा स्वैव, तिनीहरूको दशा र अन्तर्दशामा नै एव भन्ने छ यहाँ, अन्तर्दशासु एव भन्ने पद छ। त्यो भनेको तिनीहरूको अन्तर्दशामा नै भनेर ठोकुवा गरेको यो चाहिँ अरूमा होइन। आत्मसम्बन्धिनी र निज सहधर्मिणी ग्रहको दशामा र त्यसैको अन्तर्दशामा मात्रै स्वदशा फलम दिशन्ति, अन्तिममा चाहिँ स्वदशा फलम दिशन्ति पदको अन्तिममा अथवा दोस्रो श्लोकको अन्तिममा छ, आफ्नो दशाको फल दिन्छ है। तेषाम अन्तर्दशा स्वैव स्वदशा फलम दिशन्ति, त्यसको अन्तर्दशामा मात्रै आफ्नो दशाको फल दिन सक्छ, दिन सक्छन्।
गुरु यो आत्मा सम्बन्धी भनेको चाहिँ के अरे एकचोटि भनिदिनुहोस् त।
आत्मसम्बन्धी तपाईँको हिजो अस्ति त्यो सम्बन्ध पढेको दिन क्लास चोटो होला होइन, त्यसैले तपाईँलाई बुझ्नु भएन, अरूले चाहिँ बुझ्नुभयो जस्तो लाग्यो। सम्बन्ध ग्रह
होइन, त्यो योग बनाउने त मैले नेटबाट पनि हेरेको थिएँ, भिडियो रेकर्ड।
ए हजुर। अब आत्मसम्बन्धी भनेको चाहिँ आफूसँग सम्बन्ध गाँस्ने ग्रह भनेको, आत्म भनेको आफू, सम्बन्धी सम्बन्धी भनेको सम्बन्ध राख्नेसँग भनेको है। आफूसँग सम्बन्ध राख्ने भनेको सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि आफूले जसलाई देखेको छ त्योसँग दृष्टि सम्बन्ध हुन्छ। एउटा ग्रहले अर्को ग्रहलाई जसलाई देखेको छ त्योसँग दृष्टि सम्बन्ध हुन्छ। अनि एउटा ग्रह अर्को ग्रहको घरमा गएर बसेको हुन्छ, अर्को ग्रह अर्काको घरमा गएर बसेको हुन्छ। जस्तो शनिको घरमा बृहस्पति, बृहस्पतिको घरमा शनि बस्यो भने त्यो राशि साटेर बसे जस्तो भयो। हो, त्यस्तो पनि आत्मसम्बन्धी भयो, आफूसँग सम्बन्धित नै भयो। अनि दुईटा दशौं स्थानको मालिक र नवौं स्थानको मालिक एकै ठाउँमा गएर कहीँ बसेका छन् भने पनि ती आफू आफूसँग सम्बन्धित भए, एकत्र स्थानमा एउटै ठाउँमा गएर बसे, एकत्र स्थान स्थिति सम्बन्ध भयो होइन। यस्तो सम्बन्धलाई आत्मसम्बन्धी भनेको आफूसँग सम्बन्ध राख्ने होइन, आफूसँग स्वभाव आदि सँगै बस्ने होइन, एउटाको घरमा अर्को, अर्काको घरमा अर्को गएर बस्ने अथवा एउटाले अर्कालाई देख्ने होइन। हो, यस्तो सम्बन्धलाई चाहिँ के भनिन्छ? आत्मसम्बन्धिन भनिन्छ। अनि निज सधर्मिण भनेको कस्तो गुण र कस्तो धर्म लिएको छ, त्रिशराजको गुण र धर्म लिएको छ कि, केन्द्रको गुण र धर्म लिएको छ कि, त्रिकोणको गुण र धर्म लिएको छ कि, अथवा अष्टमेश अथवा द्वादश अथवा द्वितीयको गुण र धर्म लिएको छ कि। हामीले जो गुण धर्म दोस्रो अध्यायमा पढेका थियौँ हो त्यो गुण र धर्म अनुसारको जोसँग सम्बन्ध राख्दछ ग्रहले त्यसैको पालामा र त्यसको अन्तर्दशामा चाहिँ ग्रहले फल दिन्छ। आफ्नै दशा र आफ्नै अन्तर्दशामा ग्रहले फल दिँदैन। अब हामीले हिजोको उदाहरण यहाँ यो कुण्डलीमा यहाँ हिजोको सामग्री स्क्रिन सेयर गर्न सके। उदाहरण त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको त्यो ग्रह दशाबाट हेर्न सकिन्छ। भाइ हिजोको रोशन भाइ हिजोको सामग्री सेयर गर्न सकिन्छ? एकछिन है, म यहाँ कहाँ थियो? यो होइन, यो पनि होइन,
एसएमएसमा हिजो गुरुजीले पठाउनु भएको थिएन त्यो।
ए त्यहाँ थिएन है, त्यहाँ थिएन, यहाँ छैन भाइ, यहाँ छैन।
हजुर, हिजो गुरुले सेयर गर्नुभएको थियो र पठाउनु भएको थिएन।
हिजोको
तपाईँले त्यो ग्रुपमा पठाउनु भएको थिएन हिजोको?
म यहाँ स्क्रिन सेयर गर्छु, मलाई एकछिन दिनु त स्क्रिन सेयर गर्ने अधिकार
एकैछिन पठाउनु। हस् हस् हस्। हजुर, भयो।
है।
हजुर, गर्नु ल।
पोस्ट हामीले चाहिँ हिजो कहाँ छ भने नि आउँदैछ, लास्टमा छ। हिजो हामीले सेयर गरेको चाहिँ यो हो, यो सामग्री यतिकै भयो नि के हुँदैन, आउँदैछ है सामग्री। देखियो, हेर्नु त देखियो है।
देखियो देखियो सर,
हो, यतिकै भए पनि बुझिन्छ
देखिँदैछ, देखिँदैछ।
एकछिन आएको छैन, आएन
यसलाई, आएन?
छैन, आउँदैछ।
आएन, आयो आयो आयो।
आयो आयो।
आयो आयो, आउँछ।
ल ठिक। अब यसैलाई हामी यत्तिकै बुझिन्छ, यो यसलाई रोटेट गर्न थाल्यो भने अलिक डिस्टर्ब हुन्छ, टाइम जान्छ, हामीसँग टाइम सकिन सक्छ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
यत्तिकै यसमा हेर्नुहोस् है, ग्रहको दशाफल हामीले अहिले पढे अनुसार यसमा हेऱ्यौँ, यो बुधाद्य महादशायाम अन्तदशा वर्ष भनेर तल्लोमा छ, माथि चाहिँ के छ, विंशोत्तरी महादशा वर्ष माथि लेखेको छ, तल चाहिँ बुधाद्य महादशायाम अन्तदशा वर्ष लेखिएको छ होइन। अब यो विशाखा नक्षत्रमा जन्मिएको हुनाले दशा आरम्भ चाहिँ बृहस्पतिबाट हुन्छ। माथिल्लो तालिकामा बृहस्पतिबाट दशा आरम्भ भयो, वृषम बुकेशु आचम भौरामा दशा वर्ष लेखियो। अब त्यसमा बुधको दशामा बुधकै अन्तर्दशा हेर्नु पर्यो, बुधको महादशामा बुधको अन्तर्दशा हामीले यहाँ तल हेऱ्यौँ है। अब यो देवकोटाको कुण्डलीमा चाहिँ यहाँ बुधको दशा महादशामा बुधबाट सुरु हुने अन्तर्दशा के के छन् त भनेर अन्तर्दशा यहाँ तलतिर मैले लेखेँ, बुकेशु आचम भौरा विषम बुके यहाँ आयो। अब यसमा बुधको महादशामा बुधकै अन्तर्दशा 2 वर्ष 4 महिना 27 दिन, अनि केतुको अन्तर्दशा बुधको महादशामा केतुको अन्तर्दशा 0 वर्ष 11 महिना 27 दिन, होइन। शुक्रको अन्तर्दशा बुधको महादशामा शुक्रको अन्तर्दशा 2 वर्ष 10 महिना 0 दिन, अनि सूर्यको महादशा सूर्यको अन्तर्दशा 0 वर्ष 10 महिना 6 दिन आयो होइन। हो, यो यसरी आउँदाखेरि क्रमैसँग गयो। अब देवकोटाको कुण्डलीमा कर्कट लग्न छ है, कर्कट लग्न छ। अघि हामीले हिजो पनि भनेका छौँ, अघि पनि भनेका छौँ, त्यहाँ बृहस्पति र के छन्, बृहस्पति र मङ्गल चाहिँ प्रबल योग कारक छन् भनेर हामीले पढेका छौँ होइन, प्रबल योग कारक छन् भनेर पढेका छौँ। भनेपछि अब मङ्गलको पाला बुधको महादशामा बृहस्पतिले चाहिँ यहाँ फल दियो। हेर्नुहोस्, बृहस्पतिले के दियो त भन्दाखेरि बृहस्पति त एकदम प्रबल त्रिकोण छ नि त देवकोटाको कुण्डलीमा, नौ स्थानको मालिक भनेर अघि हामीले भन्यौँ होइन। हो, त्यसैले बृहस्पतिको पालामा चाहिँ मन्त्रीपद प्राप्त भएको देखिन्छ यसबाट हेर्दाखेरि। त्यस कारणले आफ्नै दशामा बृहस्पतिले आफ्नै दशा र आफ्नै अन्तर्दशामा फल दिने हो भने बृहस्पतिको पालो त देवकोटाले 16 वर्षसम्म छ नि त, जन्मदेखि 16 वर्षसम्म बृहस्पतिको पालो छ। बृहस्पतिकै पालामा मन्त्री हुनुपर्ने त,